नमस्ते, अन्यङासेयो। म हो कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। हामीले EPS TOPIK text बुकका विभिन्न च्याप्टरहरू चाहिँ पढ्ने क्रममा आज चाहिँ EPS TOPIK text बुकको 14 च्याप्टरको ग्रामर क्लास लिन गइरहेका छौँ। 14 च्याप्टरको ग्रामर चाहिँ दुईवटा छ, एउटा उल्लेयो अथवा रिउल्लेयो भन्ने छ अनि अर्को चाहिँ आन भन्ने छ है। आनको अर्थ चाहिँ हुन्छ नेगेटिभ हुन्छ है, यो नेगेटिभ अर्थ दिने ग्रामर हो। यो उल्लेयो रिउल्लेयो भनेको चाहिँ कसैको इच्छा चाहना बुझ्ने क्रममा अथवा आफ्नो इच्छा चाहना कसैलाई बुझाउने बेलामा प्रयोग गर्ने ग्रामर हो। यो च्याप्टरको हेडिङ चाहिँ के छ भन्नु भने छनुन बिबिम्फाप मगुल्लेयो भन्ने छ, म बिबिम्फाप खानेछु भनेको छ। यो मग्दा भनेको खानु हो, मग्दाको दा हटाएपछि मग बाँकी रह्यो। यसमा चाहिँ यो ग्रामरमा फाछिम छ, फाछिम पछि उल्लेयो लाग्छ है। मगुल्लेयो भनेको खानेछु भन्ने अर्थ लाग्छ। उल्लेयो रिउल्लेको अर्थ नेछु नेछौ भन्ने अर्थ लाग्छ है। अब आज चाहिँ हामी यो ग्रामर क्लास लिन गइरहेका छौँ, हेर्नु है त। यसमा चाहिँ भिएसटीमा उल्लेयो अथवा रिउल्लेयो भनेको छ। यसको अर्थ चाहिँ के हुन्छ भने नेछु अथवा नेछौ भन्ने हुन्छ। कसैको इच्छा चाहनाको जानकारी लिन खोज्दा तपाईको इच्छा के छ, तपाई के गर्न चाहनुहुन्छ, के गर्नुहुन्छ भनेर उसको इच्छा चाहनाको जानकारी लिन खोज्दा वा आफ्नो इच्छा चाहनाको जानकारी, म यस्तो गर्न चाहन्छु, म यस्तो गर्नेछु भनेर आफ्नो इच्छा चाहनाको जानकारी अरूलाई दिन खोज्दा वा हल्का रूपमा कुनै कुराको बारेमा अनुरोध गर्दा प्रयोग गरिन्छ है। अब अरू पनि हेरौँ। आफूभन्दा सानो वा नजिकको साथीहरूसँग प्रयोग गरिन्छ यो ग्रामर। आफूभन्दा ठुलो मान्छेसँग प्रयोग गर्न त्यति सुहाउँदैन, आफू सरहका साथी अथवा आफूभन्दा सानो मान्छेहरूसँग बढी प्रयोग गरिन्छ। र प्रश्न गर्दा भिएसटीमा उल्लेयो भनेर प्रश्न गरिन्छ। फाछिम भए उल्लेयो, फाछिम नभए रिउल्लेयो लगाइन्छ। यहाँ क्वेसन मार्क गरेको छ, यसको अर्थ क्वेसन गर्दाखेरि हामीले भिएसटीमा भिएसटीको दा हटाउने, फाछिम छ भने यो लगाउने, फाछिम छैन भने यो लगाउने, हैन। र जवाफ दिँदा पनि हामीले उल्लेयो अथवा रिउल्लेयो नै प्रयोग गर्न सकिन्छ। र कहिलेकाहीँ उल्लेयो रिउल्लेको सट्टामा प्रश्न गर्दा भिएसटी प्लस जी आनुल्लेयो भनेर पनि क्वेसन गर्न सकिन्छ है। यो अर्थ लगाएर पनि हामीले क्वेसन गर्न सकिन्छ। यसमा पनि जी आनुल्लेयो गरेर क्वेसन मार्क गर्यो भने यस्तो गर्नुहुन्न त भनेर भनेको हुन्छ। यो एक्जाम्पल चाहिँ हामी पछि एक्स्ट्रा एक्जाम्पल अरू हेरौँला है। उल्लेयो रिउल्लेको सट्टामा प्रश्न गर्दा भिएसटी प्लस जी आनुल्लेयो भनेर पनि प्रयोग गर्न सकिन्छ। आफूसँग नजिकको साथी भए पनि, तपाईसँग कुनै साथी नजिक छ, क्लोज छ, तर उसलाई केही अलि हल्का तपाईले सम्मान दिएर बोल्न पर्ने मन लागेको छ है, सम्मान गरेर भन्न मन लागेको अवस्थामा यो उसिल्लेयो अथवा सिल्लेयो प्रयोग गरिन्छ। भिएसटीमा उल्लेयो र रिउल्लेको सट्टामा यो सी लगाएर बोले पनि कुनै पनि भरमा यो सी लगाएपछि त्यो भर रेस्पेक्ट हुन्छ भन्ने हामीले पढेका छौँ। त्यही भएर रेस्पेक्ट गर्न मन लागेको छ भने उसिल्लेयो अथवा सिल्लेयो प्रयोग गर्न सकिन्छ भनेको छ है। अब र फाछिम भएमा भिएसटीको र हटाएर रिउल्लेयो लाग्छ। कुनै पनि भिएसटीमा र फाछिम देख्नु भएको छ भने त्यसको चाहिँ र हटाएर रिउल्लेयो लाग्छ। जस्तै नोल्ला भनेको घुम्नु डुल्नु, नोल्लाको भिएसटी के भयो? नोल्लाको भिएसटी नोल भयो, र हट्यो, र हटेपछि अब ग्रामरको रिउल्लेयो ल्याएर हामीले जोड्यौँ। नोल्ला भनेको घुम्नु फिर्नु, नोल्लेयो भनेको घुम्ने हो भनेर भनेको हुन्छ। अनि द फाछिम छ भने द को ठाउँमा र लेखी उल्लेयो लाग्छ, तर द हट्ने क्रियाहरूमा मात्र, द हट्ने क्रियाहरूमा मात्र, अरूमा लाग्दैन है त। अब हेर्नुहोस् त, थुत्तामा भिएसटी थुत छ, द को ठाउँमा र लेख्यौँ, र लेखेर चाहिँ उल्लेयो लाग्यो, यो उल्लेयो लाग्यो है। यसरी यो माथि लेखेको चाहिँ नियम कानुनको कुरा भयो। के कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ, फाछिम भए के लगाउने, फाछिम नभए के लगाउने भनेर, र फाछिम आयो भने के हुन्छ, द फाछिम आयो भने त्यो ग्रामरको पुच्छर चाहिँ कसरी जोड्ने भन्ने माथिको नियम कानुन भयो। अब हामीले यो नियम यति पढिसकेपछि यसको आधारमा भरहरूमा चेन्ज गरेको र तल सेन्टेन्स पनि हामी हेरौँ है त। भिएसटीमा फाछिम भए भने चाहिँ, फाछिम छ भने है, मग्दा भनेको खानु भयो, मग्दाको भिएसटी मग भयो, यी मगुल्लेओ भयो। मगुल्लेओ र क्वेसन गरेको छ नि, क्वेसन गरेपछि एन्सर दिँदाखेरि मगुल्लेओ भनेर फुल स्टप दिएपछि एन्सर दिएको भयो। अब जस्तै अनि मैले माथि के भनेको छु भने कसैलाई यो जी आनुल्यो भनेर पनि क्वेसन गर्न मिल्छ भनेको छ नि। मग्दाको मगुल्लेओ भनेको खानुहुन्छ भनेको, मग्दाको दा हटाएर मग्जी आनुल्यो भनेको खानुहुन्न त भनेर भनेको है। मगुल्लेओ खानुहुन्छ, मग्जी आनुल्यो खानुहुन्न, खानुहोस् न भन्ने अर्थमा मग्जी आनुल्यो पनि प्रयोग गर्न सकिन्छ। तर यो मग्जी आनुल्यो भन्ने ग्रामर चाहिँ हाम्रो किताबमा चाहिँ छैन, तैपनि कुनै सेन्टेन्समा कुनै प्याराग्राफमा अब एक्जामहरूमा आउन सक्छ। त्यही भएर मग्जी आनुल्यो भनेको खानुहुन्न त भनेर भनेको। यो जी आन्था भिएसटीमा जी आन्था जोडेपछि त्यसले नेगेटिभ फर्म जनाउँछ भनेर त हामीले पढेको हो नि त है। जी आन्था लगाएपछि नेगेटिभ फर्म हुन्छ अनि यसमा उल्लेख लगाएको, अरू केही नयाँ ग्रामर होइन यो। अब आन्ता भनेको बस्नु, आन्जुल्यो भनेको बस्नुहुन्छ, अनि एन्सर दिँदाखेरि आन्जुल्यो भन्नु पर्यो। खत्ता भनेको हिँड्नु, खत्ताको द हट्छ, खरुल्यो, खरुल्यो, खरुल्यो भनेको क्वेसन गरेको, खरुल्यो भनेको एन्सर गरेको। हिँड्नुहुन्छ, हिँड्छु। अनि यहाँ चाहिँ खदुल्यो र खदुल्यो भनेको छ नि, यो खत्ता भनेको हिँड्नुहुन्छ, एउटा जम्मा गर्नुहुन्छ। हिँड्ने भन्दाखेरि चाहिँ दको ठाउँमा र लाग्छ, जम्मा गर्ने भन्दाखेरि चाहिँ दको द नै हुन्छ, द हट्दैन। अब यतापट्टि हेर्नुहोस् त, भिएसटीमा फाछिम नभए वा र फाछिम भए रिउल्यो लाग्छ भनेको छ। खोदा दा हटाउनुहोस्, फोल्ले हो, क्वेसन मार्क छ, हेर्ने हो, फोल्ले हो, हेर्ने छु। फोजी आनुले हो, हेर्नुहुन्न त, नहेर्ने भनेर भनेको छ है। अर्को हेर्नुहोस् त, सादा किन्नु, सादाको सालले हो, क्वेसन मार्क, किन्नुहुन्छ, सालले हो, किन्ने छु। उन्जन हादा गाडी चलाउनु, उन्जन हादाको उन्जन हाल्ले हो, गाडी चलाउनुहुन्छ, उन्जन हाल्ले हो, गाडी चलाउँछु। क्वेसन मार्कमा क्वेसन मार्क गर्यो भने क्वेसन गरेको भयो, फुल स्टप दियो भने एन्सर गरेको भयो। यसमा चाहिँ रिउले उल्लेमा क्वेसन गरेर रिउले उल्लेमा नै एन्सर दिन पनि मिल्छ। अब अर्को हेर्नुहोस् त, थुत्ता, थुत्ताको थुरुल्ले हो, थुरुल्ले हो, दको ठाउँमा र लाग्यो। इग्दाको इल्गु सिल्ले हो। ल हेर्नु त, कसैलाई रेस्पेक्ट गरेर भन्नुपर्छ भने, सम्मान गरेर भन्नुपर्छ भने यो उल्लेको ठाउँमा उसिल्ले हो पनि प्रयोग गर्न सकिन्छ। इग्दाको इल्गु सिल्ले हो, यसलाई हामीले इल्गुल्ले हो मात्रै बनाउन पाइन्थेन, फाछिम छ नि, यसरी इल्गुल्ले हो मात्रै बनाउन पाइन्थ्यो, तर सी जोडेर हामीले इल्गु सिल्ले पनि बनाउन पाइन्छ, इल्गु सिल्ले हो। अनि इत्ताको इसुल्ले हो, इसुल्ले हो है। नोल्दा हेर्नुहोस् त, नोल्दाको भिएसटी नोल भयो, दा हटेर नोल बाँकी रह्यो, अनि र हट्छ र ग्रामरको रिउल्ले लाग्छ। नोल्ले हो, घुम्ने हो, घुमफिर गर्ने हो, खेल्ने हो, नोरा नोल्ले हो, खेल्ने हो, घुमफिर गर्ने हो। यो चाहिँ क्वेसन गरेको, एन्सर दिएको। नोच्ची आनुल्ले हो, नोल्दाको चाहिँ जी आन्था लगाउँदाखेरि चाहिँ र हट्दैन, नोच्ची आनुल्ले हो, खेल्ने होइन त, नखेल्ने त भनेर भनेको छ। हान्जन हादा भनेको छ, हान्जन हादा भनेको पेय पदार्थ पिउनु होइन, अनि हान्जन हाल्ले हो, केही कुरो पिउने हो भनेको छ। थादा भनेको चढ्नु, थाल्ले हो, थाल्ले हो। थाची आनुल्ले हो, नचढ्ने त भनेर भनेको छ। यसको र यसको अर्थ करिब करिब उस्तै हो। चढाउँ, चढ्नुहुन्छ भनेको नचढ्ने त, चढाउँ न जाउँ भन्ने अर्थमा यो जी आनुल्यो पनि प्रयोग गरिन्छ। ल अब हामी एक्जाम्पल हेरौँ है त। थुङसान खाच्छी खादा भनेको छ है। थुङसान खाच्छी खादा भनेको थुङसान भनेको पहाड, खाच्छी भनेको सँगै खादा भनेको जानु है। अब यसमा के भनेको छ भने थुङसान खाच्छी खादा भन्ने वर्डलाई खादालाई दा हटाएर खाल्ले हो, पहाडसँगै जाने हो भनेर भनेको। अर्को छ कफी हान्जान हादा, हान्जान हादाको दा हटाइदिनुहोस्, हान्जान हाल्ले हो, कफी एक कप कफीसँगै खाने हो भनेर सोधेको छ। अर्को 3 नम्बरमा छ हाङ्गाङ एस फेरुल थादा अनि थाल्ले हो, थाजी आनुले हो भनेको छ। हाङ्गाङ भनेको कोरियाको खोलाको नाम हो है, कुनै त्यो खोला हाम्रो नारायणी खोला भने यस्तै खोला छ त्यहाँ। खाङखाङ एस हाङखाङ खोलामा चाहिँ फे भनेको पानी छ, थादा चढ्नु, थादाको दा हटाएर थाल्ले हो भनेको चढ्ने हो भनेर सोधेको छ। यो नभनेको थाजी आनुल्ले हो भनेर भन्यो भने पनि नचढ्ने त चढाउन भनेर भनेको अर्थ लाग्छ, थाजी आनुल्ले हो। ल अब हामी थेवा संवादमा बोलेका कुराहरूलाई चाहिँ कसरी रिउल्यो उल्यो प्रयोग गरेर भन्दो रहेछ, कसरी यसलाई युज गर्दो रहेछ अब हेरौँ है त।
गाले भनेको छ छनुन थेन्जान चिगेरुल मगुल्ले हो। थेन्जान चिगे भनेको खानेकुराको नाम हो। दुईजना साथीहरू रेस्टुरेन्टमा जानुभयो, म यस्तो खानेछु अनि तिमी के खान्छौ भनेर साथीले सोद्धाखेरि छनुन थेन्जान चिगेरुल मगुल्ले हो, थुवान्सी म थुसिल्ले हो भनेको छ यसमा है। यो मग्दा छ नि, मग्दाको रेस्पेक्टिभ फर्म थुसिदा हुन्छ। थुवान्सी म मग्दालाई हामीले एकैचोटि मगुल्ले हो पनि भन्न पाइन्छ, के खानुहुनेछ नि भन्न पाइन्छ। अब मग्दालाई एकैचोटि हामीले रेस्पेक्टिभ फर्ममा थुसिदा हो नि, यो थुसिदाको दा हटाएर थुसिल लेयो भनेर पनि भन्न पाइन्छ। म चाहिँ थेन्जानचिके खानेछु, आफ्नो इच्छा व्यक्त गर्यो र थुवान्सी म मगुल्ले हो, तिमी के खानेछौ भनेर उसको इच्छा पनि बुझ्नलाई क्वेसन गर्यो। अनि उसले चाहिँ थुवानले के भन्यो, छनुन खाल्बी थाङ्गुल मगुल्ले हो, म चाहिँ खाल्बी थाङ खानेछु। यसले चाहिँ यहाँ चाहिँ के गरेको छ, थुवानले चाहिँ आफ्नो इच्छा जानकारी गराएको छ है। जस्तो दुई नम्बर हेर्नु त, सुपिकासी उरी सियम कुत्नाको मो हाल्ले हो। हादा भनेको गर्नु हो नि, हादाको दा हटाएर हाल्ले आएको छ। सुपिकासी उरी सियम कुत्नाको, उरी भनेको हामी, सियम भनेको परीक्षा, कुत्नादा भनेको सक्नु, कुत्नाको सकेर, हाम्रो परीक्षा सकेर मो हाल्ले हो, हामी के गर्ने भनेर भनेको छ। अनि यङमा फल्कायो, फिल्म हेरौँ भनेर उसले फेरि यो उल्कायो गरेर क्वेसन गरेको छ, फोदालाई फल्कायो, फिल्म हेरौँ त भनेको छ। अनि सौरे यागेङुल फोगो सिफयो, के भन्यो उसले, सौरे यागेङ यी फोगो सिफयो। यागेङ भनेको नाइट सिन, सौलको नाइट भिजन, रातिमा सौल बजार, सौल सहर हुन्छ नि जुन झिलिमिली बत्तीहरू हेर्न चाहन्छु भन्यो है। अनि फोदा भनेको हेर्नु, फोदाको दा हटाएर यो गो सिफयो लगाएपछि के हुन्छ, फोगो सिफयो भनेको हेर्न चाहन्छु भन्यो। खुरम त्यसो भए छनेगे सौल थावए खाची खाल्ले हो। त्यसो भए छनेगे भनेको बेलुका, सौल थाव भनेको सौल टावरमा, खाची भनेको सँगै, खाँदा भनेको जानु, खाल्ले हो भनेको जाने हो भनेर उसको इच्छा बुझ्नको लागि उसले क्वेसन गर्यो है। यसरी हामीले आयो आयो फर्ममा क्वेसन गर्न मिल्छ, आयो आयो फर्ममा एन्सर दिन मिल्छ, तर त्यसको लगत अलावा हामीले उल्लेयो रिउल्लेयो पनि लगाउन मिल्छ भनेर यो ग्रामर हामीले पढेको है। अब यसमा हेर्नुहोस् त, अब यहाँ वर्ड हेरौँ है त, खत्ता भन्ने छ, फोजी आन्था भन्ने छ, सोफिङ हादा, आन्ता र थादा छ। खत्ता भनेको हिँड्नु अथवा जम्मा गर्नु, फोजी आन्था भनेको नहेर्नु, फोदा हेर्नु, फोजी आन्था नहेर्नु, सोपिङ हादा भनेको सपिङ गर्नु, आन्ता भनेको बस्नु र थादा भनेको चढ्नु। हामीले यो माथिका भरहरूलाई चाहिँ उल्लियो अथवा रिउल्लियो ग्रामर लगाएर यो अन्डरलाइनमा चाहिँ भर्नुपर्छ। अब हेर्नु है त, थुवान्सी थारी आफायो उइजाए, थुवान्जी थारी आफायो, तपाईँ खुट्टा दुखेको छ, क्वेसन मार्क गरेको छ यहाँ। उइजाए कुर्चीमा, खरुल्ले हो, फोजियानुले हो, सोपिङ हाल्ले हो, आन्जुले हो, थाल्ले हो, के हुन्छ त अब? उइजा भनेपछि कुर्ची, त्यहाँ बस्ने कुरा गरेको होला। अब हामीले के भन्नु पर्यो, आन्ता। आन्ता भनेको बस्नु, आन्ताको दा हटाइदिनुहोस्, दा हटाएर के लाग्छ त अब, आन्जुल लेयो बस्ने हो भनेर भनेको छ। थुवान्सी थारी आफायो, तपाईँ खुट्टा दुखेको छ, उइजाए आन्जुले हो कुर्सीमा बस्ने, हानियो होइन पर्दैन, खेन्सन आयो, ठिक छ है। अब अर्को छ, वा नुनी मानी वासयो उरी सुखी। वा नुन भनेको हिउँ, मानी भनेको धेरै, वासयो भनेको आयो, धेरै हिउँ पर्यो नि है। उरी सुखी, उरी भनेको हामी, स्की भनेको स्की, स्की भनेको हिउँमा चिप्ली खेल्नु भनेर पढाएको थियौँ हामीले होइन। स्की अनि थादा भन्ने शब्द छ, थादा भनेको चढ्नु होइन, थादाको दा हटाएर हामीले के भन्नु पर्यो, थाल्लेयो, स्की रुल थाल्लेयो, स्की चढ्ने हो, ने छोआयो, ठिक छ हुन्छ चढौँ, त्यसरी भनेको छ है। अर्को छ योजुम फेक्वाजम एस सेल हेयो। योजुम भनेको आजभोलि, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोरमा, सेल भनेको सेल लागेको छ भनेको है, सस्तोमा सामान पाइएको छ, सेल लागेको छ भनेको छ। खुरम ओनुल फेक्वाजम एस खाच्छी, खुरम त्यसो भए ओनुल आज, फेक्वाजम एस भनेको डिपार्टमेन्ट स्टोरबाट, खाच्छी भनेको सँगै। अब के हुन्छ त यहाँ, सोपिङ आधा भन्ने शब्द छ नि, अब हामीले के लेख्नु पर्यो यसलाई, यहाँ के लेख्नु पर्यो, सोफिङ हादा हो, सोफिङ आधा, सोफिङ आधाको दा हटाइदिनुहोस् र के गर्नुहोस्, सोफिङ हालले यो सपिङ गर्ने हो, यसरी लाग्छ है त। अर्को छ नाल्सीका छङमाल छोआयो। नाल्सी भनेको मौसम, छङमाल भने साँच्चै, छोत्था भने राम्रो, छोआयो राम्रो छ, मौसम साँच्चै राम्रो छ है। खुरेयो हो र खुरम फाक्के नागास, फाक्के भनेको बाहिर, नागादा निस्कनु, बाहिर गएर छुम यसो कुन शब्द सबैलाई मिल्ने? खत्ता भन्ने शब्द छ है। खत्ता भनेको हिँड्नु होइन। अब हामीले के लेख्नु पर्यो त? त्यो खत्ता भन्ने शब्द छ नि, खत्ता भनेको चाहिँ भिएसटी के हुन्छ? खत हुन्छ। यसमा के फाचिन्छ? द छ, दलाई द हट्छ, दको ठाउँमा के लाग्छ? र लाग्छ। अब के गर्नु पर्यो? खरुल्लेयो। नाल्सीका छङमाल छोआयो, मौसम साँच्चै राम्रो छ। खुरे हो र खुरम त्यसो भए फाके नागास बाहिर गएर छुम यसो खरुल्ले हो, बाहिर गएर यसो हिँडौँ भनेर भनेको छ। अर्को छ यो जुम छेमिनुन यङगा मानि सयो खाची यङवा। हेर्नु है त, यो जुम भनेको आजभोलि, छेमी इन्नुन भनेको रमाइलो, यङवागा भनेको फिल्म, मानि सयो भनेको धेरै छ, आजभोलि रमाइला फिल्महरू धेरै छन्। खाची यङवा सँगै फिल्म डट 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 मियाने हो माफ गर्नुहोला, यो जुम फाप्पास सिगानी अप्सयो। यो जुम आजभोलि फाप्पुदा व्यस्त हुनु, फाप्पास व्यस्त भएर सिगानी अप्सयो समय छैन। आजभोलि रमाइलो फिल्म धेरै छ, खाची यङवा सँगै फिल्म। अब फिल्म भनेपछि हेर्ने कुरा आउँछ, हेर्ने भनेको फोदा भो, फोजी आन्था भन्ने छ नि है। हामीले माथि पढ्दाखेरि के भनेको थियौँ? जी आन्थालाई पनि फोजी आनुल्यो भनेर बनाउन सकिन्छ भन्ने थियो नि। खाची यङवा फोदा हो, फोदालाई हामीले फोल्लेयो भनेर पनि भन्न मिल्छ। खाची भनेको सँगै, यङवा भनेको फिल्म, फोल्लेयो हेर्ने हो भनेर मिल्छ। अथवा फो लेखेर फोजी आनुल्लेयो भनेर पनि भन्न सकिन्छ। फोजी आनुल्लेयो भनेको नहेर्ने त भनेर भनेको पनि अर्थ लाग्छ है। यो जुम छेमी इन्नुन यङवागा, यो जुम छेमी इन्नुन यङवागा मानी इसयो खाची यङवा फोल्लेयो सँगै फिल्म हेर्ने हो, खाची यङवा फोजी आनुल्लेयो सँगै फिल्म नहेर्ने त भनेर भनेको छ। यसको मतलब हेरौँ भनेर भनेको है। अनि साथीले के भन्यो? मियाने हो माफ गर्नुहोला, यो जुम फाप्पा छ आजभोलि व्यस्त भएर सिगानी अप्सयो समय छैन। ल अर्को हेर्नुहोस् त, सुपिकासी इतागा एक्सन यङवा फोल्लेयो खोङफो यङवा फोल्लेयो। सुपिकाजी इतागा भने एकछिनपछि एक्सन यङवा फोल्लेयो, एक्सन भनेको अलिकति एक्सनहरू भएको होइन, फिल्म हेरौँ अथवा खोङफो यङवा फोल्लेयो, खोङफो भनेको डरलाग्दो फिल्म हेरौँ, कुन फिल्म हेरौँ भनेर सोधेको छ। अनि उसले के भनेको छ? छनुन खोङफो यङवारुल सिरयो। सिल्था भनेको मन नपर्नु, मन नपर्नु। अब सिल्थाको दा हटाएर अयो आएको छ, सिरयो भनेको मन पर्दैन, मलाई खोङफो यङवा चाहिँ मन पर्दैन। एक्सन यङवा फोल्लेयो, एक्सन यङवा हेरौँ, फोल्लेयो, फोदाबाट फोल्लेयो आएको। अर्को छ म थुसिल्लेयो। थुसिल्लेयोको भर के हो? थुसिदा। उसले के भन्यो? छनुन कफिरुल मासिल्लेयो। अब मग्दा छ नि यहाँ, मग्दाको रेस्पेक्टिभ फर्म थुसिदा हुन्छ, अनि मासिदा छ नि, मासिदाको पनि रेस्पेक्टिभ फर्म थुसिदा हुन्छ है। अब माथि म थुसिल्लेयो भनेको छ, के खानुहुन्छ भनेको छ। अब त्यहाँ कफी सफी चियाहरू कुनै पेय पदार्थहरू देखाएर सोधेको जस्तो छ। अनि उसले भन्यो कफिरुल मासिल्लेयो, म कफी खानेछु। क्वेसन गर्दाखेरि चाहिँ थुसिल्लेयो भन्नुपर्छ भने क्वेसन गर्दा रेस्पेक्ट गर्दा सम्मान गर्दा, अनि आफूले आफूलाई जवाफ दिँदाखेरि, आफूले जवाफ दिँदाखेरि चाहिँ थुसिल्लेयो भन्नु पाइँदैन, त्यो बेला चाहिँ मासिल्लेयो अथवा मगुल्लेयो भनेर भन्नुपर्छ है। ओनुल थुवान्सी सेङ्गिल पाथी आनगायो भनेको छ। हेर्नुहोस् त, ओनुल भनेको आज थुवान्सी सेङ्गिल पाथी भनेको थुवान्सीको सेङ्गिल पार्टी भनेको बर्थडे पार्टीमा आनगायो जानुहुन्न। ने आनखाल्लेयो हजुर म जाँदिनँ, किन त भने फिगौन हेस, फिगौन हेसको लेख थकित भएर, थकित भएर छिबेस सुइल्लेयो। सुइदा भनेको के हो? सुइदा भनेको आराम गर्नु, सुइदाको दा हटाएर यहाँ रिउल्लेयो लागेको छ। सुइल्लेयो भनेको आराम गर्छु, छिबेस सुइल्लेयो म घरमै आराम गर्छु। 9 को हेरौँ त, गाले भनेको छ एलदुसी यो 12 बज्यो, अहिले 12 बजिसक्यो। छमसिम आन थुसेयो, छमसिम खानुहुन्न, आनको अर्थ हुन्छ नेगेटिभ, थुसिदाको थुसेयो, छमसिम नखाने भनेर सोध्यो। आछिमुल नुक्के मगस, आछिमुल भनेको बिहान खाना, नुत्ता भनेको ढिलो, नुत्ता भनेको ढिलो, नुत्के भनेको ढिलो गरी, बिहान खाना चाहिँ ढिलो गरी मगस खाएकोले छनुन इतागा म चाहिँ एकछिनपछि मग्दाको मगुल्ले हो। 12 बजिसक्यो, खाना खानुहुन्न भनेर सोधेको छ। होइन, बिहानको मैले ढिलो गरी खाएको थिएँ, त्यसैले म इतागा भनेको एकछिनपछि मगुल्ले हो खानेछु। फाङाक्ते पियानो फेउल्लेयो खिथारुल फेउल्लेयो, के भनेको यो? फाङाक भनेको स्कुल भ्याकेसन, स्कुल भ्याकेसनमा पियानो फेउल्यो पियानो सिक्नुहुन्छ अथवा खिथा फेउल्यो गिटार सिक्नुहुन्छ। खिथारुल फेउदाको के गर्नुहुन्छ यहाँ? गिटार सिक्छु भन्दा चाहिँ के गर्नु पर्यो? गिटारुल फेउल्यो दा हटाएर उल्लेयो लगाउनु पर्यो, गिटार सिक्छु। अर्को हेर्नुहोस् त, नालसिका थौनिका, थौनिका भनेको कहाँबाट आएको? थप्ताबाट आएको है। थप्ता भनेको गर्मी हुनु हो, गर्मी हुनु। थप्ताको भिएसटी के हुन्छ? थप हुन्छ। अब यसमा के फाछिम छ? ब फाछिम छ, ब हट्छ अब है, ब हटेर के लाग्छ? थ मात्र लाग्छ। अब निका उनिका ग्रामरमा लाँदाखेरि ब हटेर यस्तो खालको उ निका लाग्छ। अब थौनिका भनेको चाहिँ गर्मी भएकोले नालसिका थौनिका आइसक्रिमुल मगुल्ले हो, आइसक्रिम खानुहुन्छ भनेर सोधेको छ है। थप्ताको थौनिका गर्मी भएकोले आइसक्रिम मगुल्ले हो, आइसक्रिम खानुहुन्छ। छनुन फेगा आफास, आफास भनेको दुखेर, पेट दुखेर। आन मग्दा भनेको छ नि, मग्दा भने खानु, आन मग्दा भने नखानु। अब मग्दालाई उल्लेउमा लाँदा के हुन्छ? आन मग उल ले यो फेगा आफास पेट दुखेकोले आन मगुल्ले हो म खाँदिनँ। अब अर्को सानो कुरो हेरौँ है त, यो चाहिँ एडजेक्टिभमा लाग्दैन। नोटमा के भनेको छ? एडजेक्टिभमा चाहिँ उल्लेयो रिउल्लेयो लाग्दैन। छनुन खिगा खुदा छ नि, छनुन म चाहिँ खिगा खुदा भन्ने हाइट अग्लो हुनु, खिदा खुदाको दा हटेर खुल्ले हो यस्तो हुँदैन। म चाहिँ हाइट अग्लो हुने छु यस्तो भाषा बोलिँदैन। छनुन एपुदा छ नि, एपुदाको दा हटेर एपुल्ले हो यस्तो पनि भन्न मिल्दैन। एपुदा खिगा खुदा भनेको एडजेक्टिभ हो, विशेषण हो। यसमा चाहिँ म यस्तो हुन चाहन्छु, यस्तो भइदियो भने राम्रो हुन्थ्यो भन्ने अर्थ लाग्छ है। यो माथिको चाहिँ म मगुल्ले हो, आन मगुल्ले हो, खानेछु खाँदिनँ भनेको उसको इच्छा व्यक्त गरेको नि। अब छनुन खिगा खुल्ले हो भनेको म ठुलो हुन चाहन्छु, छनुन एपुदा एपुल्ले हो राम्री हुन चाहन्छु भन्ने यस्तो एडजेक्टिभमा उल्ले हो रिउल्ले हो चाहिँ लाग्दैन। त्यस्तै सेन्स दिने चाहिँ एडजेक्टिभमा चाहिँ कुन ग्रामर लाग्छ भन्नुला भने यसमा चाहिँ आस असुमेन छोक्केता भन्ने ग्रामर लाग्छ। यस्तो यस्तो भइदियो भने राम्रो हुन्थ्यो भनेर भनेको हुन्छ। यो ग्रामर चाहिँ हामी 25 च्याप्टरको धर्म सम्बन्धी च्याप्टर छ नि, हो 25 च्याप्टरको ग्रामरमा यो ग्रामर पढ्छौँ। आज रियो उल्लेयो चाहिँ एडजेक्टिभमा लाग्दैन। एडजेक्टिभमा चाहिँ के हुन्छ त भनेर छोटो एक्जाम्पल मात्रै यहाँ बुझाएको छ। छनुन खिगा खसुमेन छोक्केसयो, मेरो चाहिँ हाइट अग्लो भइदियो भने राम्रो हुन्थ्यो भनेर उसले इच्छा व्यक्त गरेको छ। एडजेक्टिभमा चाहिँ आसुमेन असुमेन छोक्केता भन्ने ग्रामर लगाएर आफ्नो इच्छा व्यक्त गर्ने हो। छनुन एपसुमेन छोक्केसयो, एपुदा भनेको थाहा छ नि, एपुदा भनेको राम्रो भयो। एपुदाको भिएसटी के हुन्छ? एप्पु हुन्छ। ऊ भन्दा अगाडि ओ र आ भन्दा फरक साउन्ड आयो भने हामीले यो ऊ हटेर असुमेन छोक्केसयो भन्ने ग्रामर लगाइन्छ है त। यो ग्रामर चाहिँ कहाँ लगाइन्छ, कहाँ सिकिन्छ हामीले भने 25 च्याप्टरमा सिकिन्छ है। छनुन खिगा खसुमेन छोक्केसयो, मेरो हाइट अग्लो भए राम्रो हुन्थ्यो। छनुन एपसुमेन छोक्केसयो, म राम्री हुन पाए राम्रो हुन्थ्यो भन्ने ग्रामर यसबाट हुँदैन, यसबाट हुन्छ। अब अर्को पनि छ यसमा, यो उल्लेयो रिउल्लेयो भनेको चाहिँ आफूले व्यक्त गर्ने कुरा हो नि। म चाहन्छु, म यस्तो गर्न चाहन्छु भन्ने हो। अनि साथीलाई के चाहन्छौ, तिमी के गर्न चाहन्छौ भनेर भन्दा उसले म यस्तो गर्न चाहन्छु भन्ने हो। मैले भनेर उसले चाहिँ यस्तो गर्न चाहन्छ भनेर भनिदिन चाहिँ पाइँदैन। साथीले यस्तो गर्न चाहन्छ भनेर भनिदिनु पाइँदैन। जस्तो सब्जेक्टमा फर्स्ट पर्सन छ भने मात्र प्रयोग गरिन्छ भनेको छ। सब्जेक्टमा हेर त सुपिका सिनुन थाम जुगे खोयाङे खाल्ले हो भनेर फुल स्टप दिएको छ नि यहाँ। यस्तो भन्न पाइँदैन। के भएको छ यो क्वेसनमा हेर्नु है त। सुपिका सी भनेको थर्ड पर्सन भयो, आफू भएन। सुपिका सी चाहिँ थामजु भनेको अर्को हप्ता, खोयाङे खाल्ले हो भनेको गाउँमा जानेछ भनेर भन्न पाइँदैन। यो आफू छौँ भने मात्रै, म छु भने मात्रै मैले खाल्ले हो भन्न पाइन्छ, मैले मलाई खाल्ले हो भन्न पाइन्छ। जस्तो छनुन थामजुए खोयाङे खाल्ले हो भन्न पाइन्छ। हो, यस्तो बेलामा चाहिँ के भन्नुपर्छ भने सुपिका सिनुन थामजुए खोयाङे खाल्क एयो भनेर लगाउनु पर्छ। खाँदा भर्छ नि, खाँदा भनेको जानु भयो, खाँदाको बिएसटी खा भयो। अब यसमा खाल्क एयो भनेर लगाउन पर्छ। यो खाल्लेयो भन्न पाइन्छ। सुपिकाजी चाहिँ थामजुए खोयाङे खाल्लेयो जानेछु भनेर कहाँ पाइयो त नि? ऊ सुपिकाको नाम लिएर सुपिकाजी चाहिँ थामजुमा अर्को हप्तामा चाहिँ घर जाँदैछु जानेछु भनेर त पाइएन नि त, हैन? यो थर्ड पर्सनमा प्रयोग गर्न पाइएन, फर्स्ट पर्सन पर्छ। यस्तोलाई चाहिँ के हुन्छ, छनुन थामजुए खोयाङे खाल्लेयो यस्तो हुन्छ। म अर्को हप्ता घर जानेछु भन्ने हुन्छ। अरू साथीलाई जानेछ भनेर भन्न पर्ने हो भने चाहिँ यो फ्युचर फर्मको उल्क यो भन्ने ग्रामर ल्याउनु पर्छ। सुपिका सिनुन थामजुए खोयाङे खाल्क यो जानेछ, यो खाल्लेयो भन्न पाइँदैन है त। तर क्वेसन गरेको भए चाहिँ फेरि पाइन्थ्यो है। यहाँ सुपिका सिनुन थामजुए खोयाङे खाल्ले हो भनेर चाहिँ क्वेसन गरेको चाहिँ पाइन्छ। फेरि क्वेसन गर्दाखेरि चाहिँ तिमी अर्को हप्ता घर जानेछौ भनेर चाहिँ क्वेसन गर्न चाहिँ पाइन्छ। ल, अब हामी किताबको ग्रामर हेर्छौँ। किताबमा भिएसटी प्लस उल्लेयो रिउल्लेयो छ। यो फाछिम भएमा उल्लेयो भनेको छ र फाछिम नभएमा रिउल्लेयो अथवा र फाछिम भएमा रिउल्लेयो भनेको छ। इग्दा भनेको पढ्नु, इल्गुल्लेयो भनेको पढ्नुहुन्छ भनेर सोधेको छ। क्वेसन मार्क गर्यो भने क्वेसन गरेको सोधेको भयो, क्वेसन मार्क भएन भने एन्सर दिएको भए। खाँदाको खाल्ले हो, दा हटाइदिनुहोस् खाल्ले हो। नोल्दाको दा हटाइदिनुहोस्, र फाछिम छ, र फाछिम भए पनि रिउल्लेयो नै लाग्छ। अब गाले के भनेको हेर्नुहोस् है त। छुमारे उरी खाच्छी नोल्लेयो भनेको छ। छुमाल भनेको विकिनमा, उरी खाच्छी भनेको हामीसँगै, नोल्लेयो भनेको घुम्ने हो भनेको है। नोल्दा भनेको घुमफिर गर्नु, डुल्नु भनेको। नोल्दाको दा हटाइदिनुहोस्, नोल्ले हो। विकिनमा हामीसँगै घुम्ने भनेको छ। छोआयो ठिक छ, खाच्छी नोरायो सँगै खेलौँ। अब नोल्लेयो भन्ने क्वेसन गरेपछि नोल्दाबाट नोल्लेयो भनेर क्वेसन गर्यो भने पनि हुन्छ, र यसैले हामीले नोरायो भनेर भने पनि हुन्छ। नोरायो भनेको खेलौँ डुलौँ भनेर भन्न पनि पाइन्छ। एकैचोटि नोल्लेयो गरेर फुलस्टप लेख्न पनि पाइन्छ। नेइल मो हाल्लेयो, हादा भनेको गर्नु है। नेइल मो हाल्लेयो भोलि के गरौँ भनेको छ। छनुन छिबेस सुइल्लेयो, सुइदा भने थाहा छ, सुइदा भनेको आराम गर्नु। सुइदाको दा हटाइदिनुहोस् अनि सुइल्लेयो आराम गर्नेछु। मो हाल्लेयो छिबेस सुइल्लेयो घरमा आराम गर्छु। ल, अब यसमा चाहिँ हेर्नुहोस् है त, यो गा र ना दुइटैमा हामीले अगाडिको चित्रको आधारमा चाहिँ सेन्स खोजेर हैन, वर्ड मिनिङ खोजेर चाहिँ हामीले वाक्य पुरा गर्नु पर्यो। जस्तै यहाँ के भनेको छ, खुरीमोल फोगो, खुरीम भनेको चित्र, फोगो हेरेर फोगी छरम भनेको यो उदाहरण जस्तै उल्लेयो रिउल्लेयो, उल्लेयो रिउल्लेयो सायङ हेस भनेको प्रयोग गरेर थेवा भनेको गा र नाले बोलेको वार्तालाप चाहिँ वानसँग हाँस्यो भनेको खाली ठाउँ भरेर पुरा गर्नुहोस् भनेको छ है। अब यसमा सम्झनुहोस्, एकछिनको लागि यो अन्डरलाइन मात्रै छ, यो केही लेखेको छैन, सम्झनुहोस् है त। अब यहाँ बिबिम्फाप देखाएको छ, खाना कचौरामा केही खानेकुरा छ। खानेकुरा भनेपछि खानुहुन्छ भन्ने शब्दलाई नै प्रयोग गर्नु पर्यो नि। खानुहुन्छ भनेको मग्दा भन्ने शब्दलाई प्रयोग गर्नु पर्यो नि। अब यसले के एक्जाम्पलमा के दिएको छ भने म मगुल्लेयो भनेको छ। म भनेको के, मग्दा खानु, मगुल्लेयो भनेको खानुहुन्छ, के खानुहुन्छ भनेर सोधेको छ। अनि उसले के भन्यो जवाब, छनुन बिबिम्फाप मगुल्लेयो, म यो चित्रको आधारमा बिबिम्फाप खानेछु भनेर भन्यो है। अब यस्तै टाइपको यो एक्जाम्पल हेरेर बाँकी चारवटा चाहिँ हामीले मिलाउन पर्यो। अब यहाँ हेर्नुहोस् त के छ, यो रामेन छ।
अब यहाँ म मगुल्यो भने पनि रामेन भनेको खानेकुरा हो नि त है, लगाउने कुरा त होइन, होइन, पिउने कुरा पनि होइन, खानेकुरा हो। खानेकुरालाई के भन्नु पर्यो? मग्दा भन्नु पर्यो। अब यही भन्नुहोस्, म मगुल्लेयो के खानुहुन्छ? उसले के खाएको थियो यहाँ? के देखाएको छ? रामेन। अब के लेख्नु पर्छ हामीले? छनुन रामेनुल मगुल्लेयो, यसरी भन्नुहोस्, म चाउचाउ खानेछु। अब यहाँ कपमा केही कुरा छ, कपमा भएको कुरा पिउने कुरा होला। पिउनु भनेको मासिदा भयो। अब मासिदालाई उल्ल्यो रिउल्यो लगाएर पुरा गर्न पर्यो। हेर्नु है त, म भनेको के? मासिदा भनेको पिउनु, मासिदाको दा हटाउनु पर्यो अनि के लगाउनु पर्छ हामीले? मासिल ले यो, म मासिल ल्यायो भनेको छ। अब कपमा भएको कफी होला, छा होला अथवा जुस होला, एबिसी केही होला। अब एउटा लेखौँ हामीले, कफी लेखौँ ल, कफी मासिल ल्यायो, कफी पिउने छु, यसरी भन्नु है त। अब यसमा चाहिँ हेर्नुहोस् त, हेरेको छ नि, कुर्सीमा बसेर केही हेरेको छ, टिभी हेरेको छ अथवा एङमा फिल्म हेरेको छ अथवा तपाईँको ड्रामाहरू केही हेरेको छ। अब यसमा चाहिँ के गर्नु पर्यो भने म हादा गराएर, म हादाको दा हटाएर हामीले म हाल्लेयो पनि भन्न पाइन्छ। के गर्नुहुन्छ भन्दाखेरि टिभी हेर्ने छु भन्नु नि पाइन्छ। अब हाल्लेयो नगरेर हेरेको कुरा छ भनेर हामीले म फोल्लेयो भन्न पनि पाइन्छ। के हेर्नुहुनेछ भन्न पनि पाइन्छ। अब क्वेसन म हाल्लेयो अथवा म फोल्लेयो जे लेखे पनि एन्सर चाहिँ टिभी हेरेको छ अथवा ड्रामा हेरेको छ अथवा याङ्वा हेरेको छ नि। अब के भन्नु पर्यो? याङ्वारुल फोल्लेयो। अब म हाल्लेयो भन्दाखेरि याङ्वारुल हाल्लेयो भनेर चाहिँ पाइँदैन हैन, याङ्वारुल फोल्लेयो फिल्म हेर्छु भनेर पाइयो। अब यो आराम गरेको छ, कुर्सीमा बसेर आराम गरेको देखाएको छ। अब यसलाई चाहिँ तपाईँले आराम गर्ने शब्द भन्नेलाई एन्सर दिनु पर्यो। जस्तो यसमा चाहिँ म आराम गर्नु भनेको सुविधा हो नि। अब म सुविधा भन्न पाइन्छ त? म सुविधामा अब आराम गरेको छ भने म सुइल्ले हो यस्तो भन्न पाइन्छ? के आराम गर्नुहुन्छ भन्न पाइन्छ? यो पाइँदैन हैन, यो मिल्दैन। म हादा हो, यसमा चाहिँ हादा हो है, हादा भयो, हादाको दा हटाइदिनुहोस् अनि के गर्नुहोस् त? हालले यो, म हाल्ले हो, के गर्नुहुनेछ भनेर क्वेसन गर्ने। अनि यतापट्टि छिबेस सुविधा हो हैन, सुविधा भने आराम गर्नुभयो, सुविधाको दा हटाएर सुइल्लेयो अथवा घरमा आराम गर्छु भनेर भनेको छ। यसरी हामीले चित्रको आधारमा यो रेयो उल्लेयो प्रयोग गरेर वाक्य यसरी पुरा गर्न सकिन्छ। यसलाई राम्रोसँग तयारी गर्नुहोला। आज चाहिँ हामीले यही 14 च्याप्टरको यो ग्रामर उल्लेयो अथवा रिउल्लेयो भन्ने ग्रामर चाहिँ यो ग्रामर गऱ्यौँ हैन, यसको क्लास लियौँ। भोलि हामी यो अर्को आनको क्लास लिन्छौँ। त्यतिसम्मलाई चाहिँ यो उल्लेयो अथवा रिउल्लेको क्लास चाहिँ राम्रोसँग तयारी गर्नुहोला, एक्जाम्पलहरू राम्रोसँग लेख्नुहोला। यहाँ जति पनि तपाईँले कोरियामा सेन्टेन्स लेख्नु भएको छ त्यो सेन्टेन्समा सबैले नेपालीमा लेख्नुहोला र त्यही टाइपको यहाँ भएको भन्दा फरक किसिमबाट पनि तपाईँले अरू एक्जाम्पल पनि गरेर आफूलाई यो उल्लेयो रिउल्लेयो चाहिँ कसरी हुन्छ राम्रो गर्ने कोसिस गर्नुहोला। हस्, आजको क्लास हामी यति गर्छौँ। यहाँहरूले सबै राम्रो तयारी गर्नुहोला। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब गरेर क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र अरू च्याप्टरको भिडियो हेर्न मन छ भने चाहिँ प्लेलिस्टमा गएर सर्च गर्ने पनि तपाईँले हेर्न सक्नुहुन्छ। हस्, यहाँ सबैको दिन शुभ रहोस्। Bye bye.